मजाले कुइना खोलिदिनुहोस्, बिस्तारै आँखा खोलिदिनुहोस्। श्वास भर्दै नम्बर 2 मा जानुहोस्, हस्तोत्तान आसन। श्वास भर्दै मजाले तन्किनुहोस्। अब श्वास छोड्दै हिप धकेल्दै स्लोली आरामले तल जानुहोस्। आज दाहिने खुट्टा पछाडि लगिदिनुहोस्, दाहिने खुट्टा पछाडि लानुहोस् मजाले अगाडि। सकिन्छ भने देब्रे खुट्टाको कुर्कुच्चा उचालेर बसिदिनुहोस् अनि जिउलाई सकेसम्म 90 डिग्रीमा राख्ने प्रयास गर्नुहोस्। नेक पनि तन्काइदिनुहोस् पुरै। अश्व सञ्चालन, स्लोली हत्केला तल। अब लेफ्ट लेग पनि पछाडि, पर्वतासन।
तन्किनुहोस् मजाले, दृष्टि नाभिमा राख्नुहोस् आफ्नो, चिउँडोले छाती छोइरहेछ, पाइताला पुरै ग्राउन्डेड छ, हिप माथि उठेको छ।
स्लोली घुँडा टेकिदिनुहोस्। नम्बर 6 अष्टाङ्ग नमनासन। चिउँडो र छातीलाई अलिकति अगाडि ल्याएर राखिदिनुहोस् स्लोली। श्वास प्रश्वास सामान्य। आठवटा अङ्गले भगवान सूर्यलाई हामीले नमस्कार गर्दछौँ। अब यसपछि श्वास भर्दै भुजङ्ग आसन। पाइताला एडजस्ट गर्नुहोस् पछाडि, एङ्कललाई मिलाउनुहोस्, खुट्टा जोडेर राख्नुहोस्, सोल्डरलाई श्रग नगर्नुहोस्, खोल्नुहोस् मजाले, नेक तन्काइदिनुहोस्। यहाँबाट back on your toes and back to Parvatasana number 8।
तन्किनुहोस् मजाले।
अब दाहिने लेगलाई अगाडि ल्याउनुहोस्। अघि हामीले देब्रे ल्याएको थियौँ, अश्व सञ्चालन अगाडि ल्याएको थियौँ। पछाडि टो पनि एडजस्ट गर्नुहोस् मजाले, तन्किनुहोस्, फेरि पछाडि आउने प्रयास गर्नुहोस्, नेक तन्काइदिनुहोस् पुरै, एकछिन होल्ड गर्नुहोस्, हत्केला तल राखिदिनुहोस्, खुट्टा एडजस्ट गर्नुहोस्, हिप अलिकति पछाडि लानुहोस् अनि अगाडि आउनुहोस्। नम्बर 10, खुट्टा तनक्क तन्काइदिनुहोस्, श्वास भर्दै माथि, फेरि हस्तोत्तानासन स्लोली अनि प्रणामासन। हात खोलिदिनुहोस्। अब हामी यही सिन्सियरिटीका साथ हामी मन्त्र सँगसँगै सूर्य नमस्कार गर्छौँ। स्लोली गरौँ, आरामले गरौँ, तर मिलाएर गरौँ। Let's start. Om मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सावित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ श्री सावित्र सूर्यनारायणाय नमः। एकैछिन गहिरो श्वास भर्नुहोस्, एकैछिन फिल गर्नुहोस् यो सेन्सेसनलाई, स्ट्रेचिङलाई। यो सूर्य नमस्कार भनेको वर्ल्डकै बेस्ट व्यायाम हो, रिसर्चरले पनि प्रुभन गरेको। एकपल्टमा गर्दा 12वटा स्टेप छन्। यो 12वटा स्टेप हामीले पुरा गर्दा 13 क्यालोरी बर्न हुन्छ हाम्रो है। फुल बडी वर्कआउट भइरहेछ। अब हामी काउन्टका साथ गरौँ स्लोली। 1, 2, 3। ध्यान दिनुहोस्, हात तल राख्दा खुट्टाको औँला र हातको औँला एउटै लाइनमा हुने गरी राख्नुहोस्। 4, पुरै तन्किनुहोस्, मजाले मजाले तन्किनुहोस्। बडीलाई सकेसम्म पछाडि ल्याउने प्रयास गर्नुहोस्, पछाडि ल्याउने प्रयास गर्नुहोस्। 5,
पाइताला जोडेर राख्नुहोस्, पाइताला तल हावा पनि छिर्ने ठाउँ नहोस्। तन्किनुहोस् मजाले, पुरै घुँडा तन्किनु पर्यो, चिउरोले छाती छुनु पर्यो।
6, हल्का मात्रै उठोस् हिप, छाती र चिउरोलाई अलिकति अगाडि ल्याएर प्लेस गरिदिनुहोस्।
श्वास प्रश्वास सामान्य राख्नुहोस्, मिडवे हो, नम्बर 6 हो। अब 7मा बिस्तारै श्वास भर्दै दुलोबाट निस्केको सर्प जस्तो बिस्तारै भुजङ्गासन। नेक तन्काइदिनुहोस्, सोल्डर ब्रोडली ओपन गर्नुहोस्, ब्याक अन your toes.
अनि पर्वतासन फेरि तन्काइदिनुहोस्, पाइताला जोडेर राख्नुहोस्, गोलीगाँठोले गोलीगाँठोलाई टच गरिराखेको होस्। बिस्तारै एक झट्कामा देब्रे खुट्टालाई अगाडि ल्याउने प्रयास गर्नुहोस्, दुवै हातको बिचमा।
स्मरण रहोस्, हाम्रो हातको औँला र खुट्टाका औँलाहरू एउटै लाइनमा छन् अगाडि। जहाँबाट सुरु गरेका थियौँ त्यही हामी एन्ड गर्छौँ। स्लोली हिप रेज गर्नुहोस् पछाडि, बिस्तारै सेफली अगाडि आउनुहोस्, श्वास भर्दै माथि जानुहोस्। 11, फेरि घुँडा बेन्ड नगरेर कति ब्याक जान सकिन्छ ट्राई गरौँ आफ्नो स्वास्थ्य अवस्था अनुसार। अनि अन्तिममा प्रणाम आसन। बिस्तारै हात खोलिदिनुहोस्, गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। लास्ट राउन्ड हामी गर्छौँ आजको। आज हामीले प्री वर्कआउट अलि धेरै गरिसकेका छौँ, लास्ट राउन्ड गर्छौँ हामी रिपिट गरेर है त। Let's start. 1, 2, 3, back to 2, 3 again, last time 2, last time 3, now 4, 5, 4 again, back to 5, last time 4, last time 5, now 6 and 7, back to 6, back to 7, last time 6, last time 7, now 8, then 9, back to 8, 9 again, last time 8, last time 9, now 10, 11, and 12. Well done. ल आएर बसिदिनुहोस् एकैछिन, आराम गरौँ। You deserve rest. एकैछिन आराम गरिदिनुहोस्। आराम गर्दाखेरि ब्रिदिङमा एकदम ध्यान दिनुहोस्, श्वास लिने छोड्ने। If you learn to breathe properly, हामीले गरेको व्यायामको प्रभाव एकदम राम्रो हुन्छ, मेडिटेसनको प्रभाव राम्रो हुन्छ। सो सूर्य नमस्कार गर्दाखेरि पनि यदि तपाईँहरूको अभ्यास राम्रो भइसकेको छ, तपाईँहरूको माइन्डमा स्टेप्सहरू अलरेडी सेट छ भने I suggest आँखा बन्द गरेर गर्नुभयो पनि हुन्छ है। आँखा बन्द गरेर ट्राई it. हामीले कोमल आँखा बन्द गरेर गर्दाखेरि कन्सन्ट्रेसन हाम्रो बढ्छ, फोकस हाम्रो अझै सार्प हुन्छ। खुट्टा चेन्ज गरिदिनुहोस् यदि यसरी तपाईँहरू रेस्ट गर्दै हुनुहुन्छ भने। गुड। ल